यो अमेरिकाको उदाहरण नदिनुहोस् न।
प्रश्न
पहिला यो देशलाई अमेरिका बनाउनु, पहिला यो देशलाई सिङ्गापुर बनाउनुहोस्, अनि त्यो नैतिक अधिकार राख्नुहोस्।
त्यसकारण सुन्नु न,
देशलाई चाहिँ इथियोपिया र तपाईँ चाहिँ सुडान जस्तो बनाउने अनि कुरा चाहिँ अमेरिका र बेलायतको गर्ने सुहाउन्न नि।
होइन, ती वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क कसले उकासेर ल्यायो त? कुलमानजीले ल्याउनु भयो। त्यहाँ त अर्को कोही सिइओ थियो नि।
होइन, तपाईँलाई चाहिँ किन यो भन्छन् नि कहिलेकाहीँ अति धेरै न्यु खोज्यो भने तेरो ढाड चिला छ भन्छन् क्या। तपाईँको चाहिँ ढाड यति धेरै किन चिलाएको भने क्या? यिनै मान्छे गगन थापा कङ्ग्रेसको सभापति बनोस् र एकपटक गगन थापा प्रधानमन्त्री बन्नुपर्छ, यहाँसम्म कि तपाईँ स्वास्थ्य मन्त्री हुँदासम्म भन्ने मान्छेहरू अहिले तपाईँलाई होइन कहाँ हिँडेको बाख्रा लिएर सहकारी ठगेको ऋण तिर्नलाई
होइन होला? के हो?
गिरिजा बाबुले नै मलाई चाहिँ अझ अगाडि बढ्नुहोस् भनेर प्रेरित गरिराख्नुहुन्थ्यो। त्यो कुरा मैले धेरैचोटि भनेकै छु, रियल कुरै हो त्यो।
अलिक मान्छे मारिदिनुहोस् भन्नुहुन्थ्यो। मजाको झापड काठमाडौँको मेयरले तपाईँहरूलाई हानिदिनु भयो नि होइन?
उहाँले हानेर केही फरक पर्दैन।
उहाँले के भन्नुभएको छ भने अब खोला मात्रै होइन, टुँडी खेल खुला मञ्च पनि आफ्ना कार्यकर्तालाई दिने अध्यादेश पास गर्नुभएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको फोटो राखेर उहाँले भन्नुभयो।
ल ठिक छ, म उहाँलाई चाहिँ
कहिलेबाट बाँड्ने खुला मञ्च र टुँडी खेल एक टुक्रा मलाई दिनु पर्यो। मैले तपाईँलाई चिनेको, म आफैले समय जोडेको 32 वर्ष भएछ होइन? 2049 सालदेखि तपाईँलाई म चिन्दछु मैले।
तपाईँले चाहिँ ए
तर यो बीचमा तपाईँलाई तपाईँकै सहकर्मीले केही आरोप लगाए, त्यो पक्ष चाहिँ कस्तो धेरै ढाकेर गर्नु भएको रहेछ होइन? नक्कली माओवादी भएर हतियार तस्करी गर्नु भएको रहेछ यो बीचमा, त्यसैले काठमाडौँमा घर बनाउनु भएको रहेछ।
ओहो,
एउटा चिज भनिदिनुहोस् त, एकचोटि कति महिना मन्त्री हुनुभयो?
15 महिना भए 11-12 महिना कोभिडले खायो।
कोभिडले खायो कि तपाईँले खानुभयो?